Hello everyone, welcome back सबैजनालाई। आज मैले तपाईँहरूको लागि भनेर एउटा विशेष जानकारीमूलक भिडियो लिएर उपस्थित भइसकेको छु। यदि तपाईँहरू क्याम्ब्रिज अपस्किल इङ्ग्लिस टेस्ट दिने सोच गर्दै हुनुहुन्छ भने पहिले यो भिडियोलाई पुरा हेर्नुहोला। भिडियोलाई अगाडि बढाउनुभन्दा अगाडि यदि तपाईँले यो मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सबैजनाले सब्सक्राइब गरिदिनु होला, ताकि आगामी दिनमा आउने कुनै पनि विशेष जानकारीमूलक भिडियोहरू तपाईँहरूको समक्षमा सहजै आइपुग्नेछ। साथसाथै यो मेरो च्यानलमा तपाईँहरूले क्याम्ब्रिज अपस्किल इङ्ग्लिस टेस्टको तयारी कसरी गर्ने भन्ने भिडियोहरू पनि हेर्न सक्नुहुन्छ। त्यसै गरेर इङ्ग्लिस कसरी सिक्न सकिन्छ, कसरी बोल्न सकिन्छ भन्ने विभिन्न भिडियोहरू पनि तपाईँहरूले यो मेरो च्यानलमा हेर्न सक्नुहुनेछ। त्यसैले सबैजनाले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अब पनि हामी विषयवस्तुतर्फ प्रवेश गरौँ र यदि तपाईँहरू चाहिँ क्याम्ब्रिज अपस्किल इङ्ग्लिस टेस्ट दिने सोच गर्दै हुनुहुन्छ भने पहिले यो कुरा राम्रोसँग बुझ्नुपर्ने हुन्छ। मैले वैदेशिक रोजगार विभाग डोफेमा कल गरेर बुझ्दाखेरि चाहिँ उहाँहरूले के भन्नुभयो भने अहिले नै अब यो रोजगारीको लागि चाहिँ कोटा विज्ञापन आइहाल्ने भन्ने कुराहरू निश्चित नभइसकेको भन्ने कुराहरू जानकारी दिनुभयो। त्यसको साथसाथै मैले फेरि उहाँहरूलाई के पनि सोधेँ भन्दाखेरि यदि अहिले हामीले क्याम्ब्रिज अपस्किल इङ्ग्लिस टेस्टको इक्जाम दियौँ भने इजरायलको केयर गिभरको लागि जुन फर्म खोल्छ रोजगारीको, त्यतिखेर अहिले दिएको क्याम्ब्रिज अपस्किल इङ्ग्लिसको सर्टिफिकेटले काम गर्छ कि गर्दैन त भन्ने खालको कुरा बुझ्दाखेरि उहाँहरूले के भन्नुभयो भने यसको सम्बन्धमा समेत अहिले नै कुनै पनि ठोस निर्णय भइसकेको छैन भन्ने कुरा गर्नुभयो। उहाँहरूले के भन्नुभयो भने सकेसम्म हामीले चाहिँ विज्ञापनलाई नै कुर्दाखेरि राम्रो, वैदेशिक रोजगार विभागको सूचना विभागमा चाहिँ अथवा वैदेशिक रोजगार विभागको वेबसाइटमा अथवा फेसबुक पेजमा तपाईँहरूले चाहिँ अपडेट लिइराख्नुहोस्, ताकि तपाईँहरूले चाहिँ कुनै पनि सूचना निस्किन्छ त्यही सूचनाको आधारमा सम्पूर्ण कुराहरू हुन्छ। अहिले नै अहिलेको क्याम्ब्रिज अपस्किल इङ्ग्लिस टेस्टको सर्टिफिकेट हुने या नहुने भन्ने कुरा कुनै पनि कुरा ठोस निर्णय भइसकेको अवस्था छैन भन्ने कुरा उहाँहरूले गर्नुभयो। यसको मतलब भोलि त्यो सर्टिफिकेटले हामीले त्यो रोजगारीको लागि अप्लाई गर्न मिल्न पनि सक्छ या त विज्ञापन खुलिसके पछाडि हामीले फेरि पनि इक्जाम दिनुपर्ने पनि हुनसक्छ भन्ने उहाँहरूको कुरा रह्यो। त्यसैले गर्दाखेरि यसमा चाहिँ 50-50, अब तपाईँहरूले चाहिँ डिसाइड गर्दाखेरि अहिले चाहिँ मैले क्याम्ब्रिज अपस्किल इङ्ग्लिस टेस्ट दिने कि नदिने भन्ने खालको कुरा गर्दाखेरि चाहिँ तपाईँको 50-50 कुरा तपाईँ आफैमा भर पर्छ। तपाईँ रिस्क लिनुहुन्छ, अहिले अब भर्दै गरौँ पछाडि ढिलो हुन्छ अब अथवा अस्तिको जस्तै धेरै नै मान्छेको क्यु हुन्छ, त्यतिखेर इक्जाम के हो कसो हो कस्तो हुन्छ भन्ने खालको कुरा हुन्छ एउटा लाग्छ तपाईँलाई, अथवा मलाई अहिले प्रिपेयर राम्रैसँग छु, अहिले चाहिँ मैले पास गरिहाल्छु, राम्रै खालको मार्क्स चाहिँ स्कोर गर्छु, म अहिले स्पिकिङमा B1सम्म ल्याउने चाहिँ मेरो अहिले क्यापेसिटी चाहिँ मैले बिल्डअप गरिसकेको छु, मसँग त्यो कन्फिडेन्स छ भन्ने खालको तपाईँहरूसँग कन्फिडेन्स छ भने र तपाईँले चाहिँ भोलि रिस्क लिन चाहनुहुन्छ भने चाहिँ तपाईँले इक्जाम दिइराख्दा पनि हुने कुरा देखिन्छ। तर उहाँहरूको अनुसारले चाहिँ यो निश्चित छैन कि अहिले नै दिएको त्यो सर्टिफिकेटले हुने या नहुने, हुने भन्ने पनि छैन र हुँदैन भन्ने पनि छैन। जब वैदेशिक रोजगार विभागले चाहिँ इजरायलको लागि चाहिँ केयर गिभरको एउटा मतलब भ्याकेन्सी खुल्यो भनेर उहाँहरूले सूचना दिनुहुन्छ, त्यो सूचनामा या त्यो विज्ञापनमा दिइएको शर्त अनुसार नै हुने भन्ने कुरा चाहिँ उहाँहरूको भनाइ छ। त्यसैले गर्दाखेरि मैले भनिहालेँ तपाईँहरूलाई यसमा चाहिँ 50-50, तपाईँ आफैले डिसाइड गर्ने हो, अहिले नै इक्जाम दिन्छु या त विज्ञापन निस्केपछि मात्रै दिन्छु भन्ने कुरा चाहिँ तपाईँमा भर पर्ने कुरा भयो। त्यसैले गर्दाखेरि अहिलेको केसमा भने क्याम्ब्रिज अपस्किल इङ्ग्लिस टेस्ट चाहिँ तपाईँले अन्य पर्पजको लागि, अन्य उद्देश्यको लागि तपाईँले इक्जाम दिने हो भने तपाईँको त्यो दिँदाखेरि भइ नै हाल्छ, दिनै पर्ने हुन्छ पनि होइन। तर अहिले नै इजरायलको केयर गिभरको लागि भने अहिले नै खासै हतार गरिहाल्नुपर्छ भन्ने जस्तो मेरो हिसाबले चाहिँ लाग्दैन। सिआइआइएनले त क्याम्ब्रिज अपस्किल इङ्ग्लिस टेस्ट उहाँहरूले विभिन्न उद्देश्यले गराउन खोज्नु भएको हुनसक्छ, किनकि उहाँहरूको त अब मतलब हिजो अस्तिको जस्तै एउटा मतलब क्यु धेरै जाम मान्छे नहोस् भन्ने कुरा होला होइन, अनि म्यानेजमेन्टमा चाहिँ अलिकति सहजताको लागि अहिलेदेखि नै इक्जाम बिस्तारै दिलाउँदै गरौँ भन्ने खालको पनि कुराहरू होलान्। उहाँहरूको त्यो त आन्तरिक कुरा रह्यो नि त। तर यता हाम्रो भनेको चाहिँ क्याम्ब्रिज अपस्किल टेस्ट जसले चाहिँ इजरायलको केयर गिभरको लागि चाहिँ दिने हो भने जबसम्म इजरायलको पिबा र नेपालको वैदेशिक रोजगार विभाग डोफेको बिचमा कुनै पनि फाइनल सम्झौता भइसक्दैन तबसम्मको लागि तपाईँले चाहिँ आफूलाई प्रिपेयर चाहिँ गर्दै बस्ने र बरु वेल प्रिपेयर चाहिँ गर्दै गर्ने, अनि जब त्यहाँनिर विज्ञापन आउँछ त्यसैको आधारमा इक्जाम दिँदाखेरि चाहिँ बेस्ट देखिन्छ। त्यसो हुनाले गर्दाखेरि मेरो आफ्नो व्यक्तिगत हिसाबले चाहिँ क्याम्ब्रिजको लागि अहिले नै हतार हतार गरिहाल्नुपर्छ भन्ने भन्दा पनि तपाईँहरूले आफूलाई वेल प्रिपेयर नै गर्नुहोस् है भन्न चाहिँ म चाहन्छु। तर अहिले यसो मक टेस्ट जस्तो पनि हुने, अहिले दिएर हेरौँ राम्रै आएछ र पछि त्यसले काम गर्यो भने गरिहाल्यो, होइन भने पछि फेरि इक्जाम दिँदाखेरि भइहाल्यो नि भन्ने खालको सोच हो भने त्यो पनि ठिकै हो एक हिसाबले। तर होइन अब इजरायल केयर गिभरकै लागि हो, त्यसो भएकोले गर्दाखेरि जबसम्म विज्ञापन आउँदैन त्यही अनुरूप चाहिँ मतलब चल्छु भन्ने खालको तपाईँको सोच हो भने चाहिँ तपाईँले जबसम्म ती फाइनल कुरा आउँदैन, जबसम्म सूचना जारी हुँदैन, विज्ञापन आउँदैन, तबसम्म तपाईँले राम्रोसँग आफूलाई प्रिपेयर गर्ने र त्यस पछाडि इक्जाम चाहिँ जब विज्ञापन खोल्छ त्यही अनुरूप चाहिँ तपाईँले दिनुभयो भने चाहिँ राम्रो हुन्छ भन्ने मेरो आफ्नो व्यक्तिगत धारणा हो। यसमा नितान्त यो मेरो व्यक्तिगत धारणा हो। तपाईँहरूले यही कुरालाई चाहिँ तपाईँले फलो गर्नुपर्छ भन्ने होइन, तपाईँहरूको डिसिजन चाहिँ तपाईँहरूको हातमा छ है। र अर्को कुरा यहाँ के पनि आइरहेछ भने अब इजरायल जानको लागि चाहिँ 1500देखि 2000 डलरसम्म लाग्ने भन्ने कुराहरू पनि आइरहेछन् नि। हो, यो सम्बन्धमा पनि वास्तवमा पिबा र डोफेको बिचमा, पिबा भनेको इजरायलको पक्षबाट भयो भने यता वैदेशिक रोजगार विभाग डोफे चाहिँ हाम्रो नेपालको पक्षबाट भयो। यी दुई पक्ष बिचमा चाहिँ यो 1500 डलर र 2000 डलरको बिचमा पनि कुराकानी या छलफलहरू चाहिँ चलिरहेको छ भन्ने कुराहरू आइरहेको छन्। जस्तै कि पिबाले चाहिँ कुनै पनि उहाँहरूको कन्ट्रीमा चाहिँ अन्य देशबाट कामदारहरू आउँदाखेरि चाहिँ उहाँहरूको डिपोजिट हुन्छ, त्यो चाहिँ नन रिफन्डेबल हो, मतलब पछि हामीले फिर्ता पाउँदैनौँ, त्यो डिपोजिट गर्नुपर्छ भन्ने खालको उहाँहरूको जुन कुरा रहेको छ त्यसमा उहाँहरूले अडान लिनु भएको छ भने नेपालको वैदेशिक रोजगार विभाग डोफेको पक्षबाट फेरि त्यो अमाउन्ट भनेको चाहिँ हामी नेपालीहरूको लागि चाहिँ एकदमै धेरै हो, हाई हो, त्यसैले गर्दाखेरि सकेसम्म त नलिने सम्झौता गरौँ या त त्यो अमाउन्ट अलिकति कम गरिदिउँ भन्ने खालको कुराहरू चाहिँ चलिराखेको छ दुईवटा बिचमा। पिबाले चाहिँ 1500देखि 2000 लिने कुरा चलिराखेको छ भने यता नेपाल सरकारको पक्ष अथवा वैदेशिक रोजगार विभागको पक्षबाट चाहिँ सकेसम्म त त्यो अमाउन्ट नै नलिनुहोस् या त लिनुहुन्छ भने पनि केही थोरै सानो अमाउन्टमा लिनुहोस् भन्ने खालको कुराहरू बिचमा सम्झौता चलिरहेको कुरा चाहिँ जानकारीमा आइरहेको छ। त्यसैले गर्दाखेरि यी सम्पूर्ण कुराले गर्दा पनि अहिलेको अब विज्ञापन खुल्नको लागि अथवा अहिलेको भ्याकेन्सी खुल्नको लागि ढिलाइ भइरहेको भन्ने कुरा चाहिँ बुझिएको छ। त्यसैले गर्दा तपाईँहरूले पनि यी कुराहरूलाई ध्यानमा राख्नको लागि वैदेशिक रोजगार विभागको वेबसाइट या त फेसबुक पेजमा नोटिसहरू हेरिराख्ने, फलो गरिराख्ने, यस्तै खालको अपडेटहरू चाहिँ बुझिराख्ने, लिइराख्ने गर्नुभयो भने बेस्ट हुन्छ। भने क्याम्ब्रिज अपस्किल इङ्ग्लिस टेस्टको सम्बन्धमा चाहिँ तपाईँले आफैले डिसिजन लिएको अझ बेस्ट हुन्छ। मेरो व्यक्तिगत धारणा त मैले व्यक्त गरिहालेँ कि सकेसम्म विज्ञापनलाई वेट गरेर आफूलाई वेल प्रिपेयर गरेर इक्जाम दिँदा राम्रो हुन्छ विज्ञापनको अनुसार भन्ने हो। तर तपाईँहरूलाई चाहिँ होइन म दिइरहेको छु इक्जाम, पछि भए ठिकै छ, नभए फेरि दिउँला नि भन्ने खालको सोच पनि हुनसक्छ। त्यस्तो हुँदाखेरि तपाईँहरूले इक्जाम दिन सक्नुहुन्छ। त्यसमा चाहिँ अहिले नै वैदेशिक रोजगार विभागले चाहिँ कुनै पनि क्राइटेरिया यतिसम्म सर्टिफिकेट चाहिँ भ्यालिड हुने नहुने भन्ने कुनै पनि कुराहरू आइसकेको छैन। त्यसो भएकोले गर्दाखेरि हामीले कुरा गर्दाखेरि, उहाँहरूसँग हामीले कुरा गर्दाखेरि, बुझ्दाखेरि, सोद्धाखेरि चाहिँ उहाँहरूले जबसम्म विज्ञापन आउँदैन तबसम्म यसको सम्बन्धमा केही पनि भन्न सकिने अवस्था छैन भन्ने खालको कुराहरू व्यक्त गर्नुभएको छ। सो यही कुरा तपाईँहरूलाई जानकारी गराउँदै यो च्यानलमा चाहिँ तपाईँहरूले क्याम्ब्रिज अपस्किल इङ्ग्लिसको सिकाइहरू, मटेरियल्सहरू, साथै इङ्ग्लिस सिक्नको लागि के के गर्नुपर्छ भन्ने खालका जानकारीमूलक भिडियोहरू पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यसैले गर्दाखेरि यो मेरो च्यानललाई सबैजनाले सब्सक्राइब गरिदिनु होला।